क्रोएसियामा अब नयाँ टिआरसी कार्ड नवीकरण गर्नको लागि स्वास्थ्य परीक्षण अनिवार्य रूपमा गर्नुपर्ने एउटा नयाँ व्यवस्था चाहिँ पारित गरेको छ। योभन्दा पहिला चाहिँ यदि हाम्रो डकुमेन्टहरू अथवा टिआरसी कार्ड सकिएको खण्डमा चाहिँ पुलिस स्टेसन गएर हामीले यो रिन्यू गर्न पाइन्थ्यो है। यो हाम्रो यदि पर्मिटहरू एप्लाई भएको छ, त्यस्तो भएको छ भने चाहिँ नयाँ डकुमेन्ट रिन्यू गर्नको लागि चाहिँ त्यस्तो गाह्रो थिएन। तर अब चाहिँ स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ यो नयाँ टिआरसी कार्ड पाउनको लागि चाहिँ भनेर चाहिँ एउटा स्वास्थ्य सम्बन्धी एउटा नयाँ व्यवस्था ल्याएको छ, जसमा चाहिँ अब स्वास्थ्य परीक्षणमा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ अन्तर्वार्ता लिइनेछ, आफ्नो स्वास्थ्यको बारेमा सोधपुछ गरिनेछ। त्यसै गरेर पुराना मेडिकल कागजातहरूको चाहिँ जाँच गरिनेछ, आफूले गरेको मेडिकलहरू हेरिनेछ भनेर भनेको छ। त्यसै गरेर शारीरिक परीक्षण, शरीरको चाहिँ पुरै परीक्षण गरिनेछ भनेर चाहिँ भनेको छ। छातीको एक्सरे, त्यसै गरेर दिशाको परीक्षण र रगत मार्फत विभिन्न सङ्क्रमण रोगहरूको चाहिँ जाँच गरिनेछ भनेर चाहिँ भनिएको छ। र आवश्यक परेमा चाहिँ जति पनि हाम्रो छुटेको खोपहरू हुन्छ त्यो खोपहरू पनि लगाइनेछ भनेर चाहिँ भनेको छ है। र यसरी अब चाहिँ क्रोएसियामा जति पनि यो डकुमेन्टहरू सकिन्छ, डकुमेन्ट रिन्यू गर्नको लागि, टिआरसी कार्ड रिन्यू गर्नको लागि चाहिँ यो स्वास्थ्य परीक्षण चाहिँ त्योभन्दा पहिला अनिवार्य गरिएको छ भनेर चाहिँ भनेको छ। र यो सम्पूर्ण यो खर्चको व्यवस्था चाहिँ यो सम्बन्धित कम्पनी अथवा एजेन्सीहरूले चाहिँ लिनुपर्छ भनेर चाहिँ भनेको छ। यो रोजगारदाताले नै यो खर्च चाहिँ पे गर्नेछ भनेर चाहिँ भनेको छ। र यसरी चाहिँ अब यो टिआरसी कार्ड रिन्यू गर्नको लागि स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य रूपमा चाहिँ यो गर्नुपर्ने चाहिँ एउटा नयाँ नियम चाहिँ रिसेन्टली नै यो क्रोएसियन सरकारले ल्याएको छ यो सम्पूर्ण फरेनर वर्करहरूलाई है।